अब उहाँ 11 नम्बरको मान्छे यहाँ आएर उहाँको के छ? यहाँ आएर यो मान्छे किन कराउँछ? कुटाइ हुन्छ मान्छेलाई।
होइन होइन होइन, सुन्नु न
चौथो कर्मी मिडियाकर्मी उहाँले बोलेको नि त्यस्तो बोल्नुभयो
सर, अलि यता आउनुहोस् त सर। सर के भयो सर, भन्नुहोस् त।
एउटा मिडियाकर्मी हाम्रो के अरे कुन खबरको मिडियाकर्मी
ल भन्नु न, भन्नु जे भयो नि भन्नु न, के भयो भन्नु।
उहाँ मिडियाकर्मी साथीले खुट्टाकुट गरेर समस्या समाधान हुँदैन।
होइन, यहाँ त बालनको डोजर आयो भने त हामी खाली हात फर्काउँदैन, के अरे बस्दैनौँ हामी त, मुठी हाम्रो पनि छ भनेर चाहिँ देखाउने हो भनेको छन् अरे भन्छन्।
होइन, देखाउने भन्ने कुरा होइन, हल्लाको कुरा अर्कै हो।
फेरि बाहिर हल्ला त्यस्तो छ कि बुवा, यो त होइन, काम गर्ने मान्छे त त्रसित हुन्छ नि, त्यसले गर्दा।
तर अब गहिरिएर गम्भीर रूपले सबै
स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वार्ड नम्बर 4 स्याङ्जा मेरो घर हो।
हजुर हजुर,
यहाँ दृष्टिविहीन अपाङ्ग कला केन्द्र बौद्ध काठमाडौँमा सानो संस्थाको अध्यक्ष पनि हुँ।
ए संस्था अध्यक्ष पनि हुन्छ।
हजुर
यहाँ अहिले यो क्षेत्रमा जुन डोजर चल्ने भन्छन् यहाँ त होइन, अब खोला खोल्ने भन्ने कुरा पनि छ, हिजोदेखि खोल्न सकिया त छैन, यद्यपि खोल्ने भन्ने प्रयत्न चाहिँ जारी छ।
हजुर।
यो समग्रै कुरा बुझ्दाखेरि यहाँलाई कस्तो लाग्यो? यो चिजहरू खोला सम्पदा यी चिजहरूलाई चाहिँ हामीले देखिरहनुपर्छ भन्ने लाग्यो कि अथवा होइन ठिकै छ त्यो खोला अब दबाइसकेको रहेछ, दबाईको चिजलाई किन निकाल्ने भन्ने जस्तो यहाँले के बुझ्नुभयो?
यो सर यस्तो हुन्छ, प्रकृतिलाई कसैले पनि तोडमोड गर्न पाइँदैन। पानी बग्ने ठाउँमा उसको स्वतन्त्र आफ्नो प्रकृतिको अधिकार हो, त्यो खोलो बग्न पाउनुपर्छ। खोलो मिचेर कसैले घर बनाउन पाइँदैन। यदि मिचिएको छ भने त्यो खोलो निकाल्नै पर्छ। घर टहडा कसैले बनाएछन् भने त्यो फाल्नै पर्छ सर।
तर यहाँ त घर टहरा होइन, यहाँ त बिल्डिङका बिल्डिङ बनाएको छ भन्ने पो हल्ला आयो त।
होइन सर, त्यो त्यसरी मिचेर बनाएको छ भने सर त्यो राज्यकै हुनुपर्छ र त्यो फाल्नै पर्छ सर।
ल अब यो खोला खोल्न भनेर आएको महानगरपालिका डोजरलाई पनि हिजो रोकियो, आज आउन सकेका छैन। अब कसरी यो समस्या समाधान हुने देख्नुहुन्छ त? महानगरपालिका खन्छु भनेको छ, यता बुढानीलकण्ठ नगरपालिका खन्नु हुँदैन भनेको छन् अरे भन्ने हल्ला सुनिन्छ। यो खन्दिन, खन्न हुन्न भन्ने पक्ष र खन्नुपर्छ भन्ने पक्ष मिलेर अगाडि बढ्लान्?
यस्तो सर मिल्नै पर्छ। अब तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने अब यो खोला खोला खोलै हुन्छ, मिचेको घर चाहे बिल्डिङ होस् चाहे दरबारै होस्, त्यो कुनै अर्थ हुँदैन। के हुनुपर्छ भनेदेखि दुई आपसमा एक दुई पक्ष बसेर छलफल गरेर खोलाका ठाउँमा खोलो, जसको तपाईँको जग्गा यदि भनौँ न मिचिएको छ त्यो तपाईँको राज्यकै हुनुपर्छ।
ल यो जस्तै खालको टुकुचा पनि थियो है, टुकुचा खोला जुन चाहिँ वर्षौँदेखि 100 वर्षदेखि पुरिएको रहेछ भन्ने कुरा आयो, बालेन शाहले खोल्न तयारी गर्नुभयो, रोकियो। यो खोला पनि त्यस्तै हुन्छ, टुकुचै हुन्छ, यो त बालेन शाहले ढुङ्गाको रूपमा चाहिँ परिणत हुन्छ यो कपनको खोला भनेको छन् है कतिपयले। के होला तपाईँको विचारमा?
होइन सर, अब यो यस्तो हुन्छ, अब कसैले साथै नदिने भने एउटा व्यक्तिको केही पनि लाग्दैन। यदि राज्य लाग्यो अथवा जनता लाग्यो भनेदेखि सर यो सम्भव हुन्छ र गर्नै
होइन, जनता त बरु खुकुरीको धारै खान्छु म त, बालेन शाहलाई रोकियो भने त भनेको छन् भन्न त, तर त्यसरी अलि नहोला कि के लाग्छ यहाँलाई?
होइन सर। किनभने न्यायको पक्षमा वकालत गर्न जहिलेसुकै जान्नुपर्छ। यदि सच्चा नेपाली आमाको छोरा हो भने सत्यको पक्षमा विजय जहिले पनि हुन्छ, निरन्तर लाग्नुपर्छ। राज्य सरकार अब तपाईँको मानवाधिकारवादी सबै यसमा लाग्नुपर्छ।
ल महानगरपालिका मेयर साहबलाई तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के हुन्छ?
यसरी नै अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, एउटा लोभ लालचमा नपरिकन देश र जनताको लागि सदा सर्वदा तल्लीन हुनुहोस्। शुभकामना।
हस्, thank you, धन्यवाद। गगन थापाको पनि क्षेत्र पर्ने, अब महानगरपालिकाका मेयर उहाँ पनि युवा, यहाँ त युवा युवा बिचको पनि अलिकति समझदारी नहुने हो कि भन्ने जस्तो देखियो कि, हेर्नु त के होला यो?
होइन, हामीले अब देखिनु अलग कुरा भयो, तर अब समस्याको समाधान गर्ने चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
हो, अब समस्याको समाधान त खै त कसरी निकालेनन्?
त्यो गर्नको निमित्त पहल हो, निक्लिन्छ, बिस्तारै निक्लिन्छ। एक दिन, दुई दिन, तिन दिन लाग्ला, सङ्घर्ष गर्नुपर्छ, सबैले बुझ्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, होइन? त्यत्तिकै हानाहान गरेर मारामार गर्ने कुरा नि त भएन नि त। समस्या त मिलेर समाधान गर्ने हो नि, खुट्टाकुट गरेर समस्या समाधान हुँदैन।
होइन, यहाँ त बालनको डोजर आयो भने त हामी खाली हात फर्काउँदैन, के अरे बस्दैनौँ हामी त, मुठी हाम्रो पनि छ भनेर चाहिँ देखाउने हो भनेको छन् अरे भन्छन्।
होइन, देखाउने भन्ने कुरा होइन, हल्लाको कुरा अर्कै हो।
फेरि बाहिर हल्ला त्यस्तो छ कि बुवा, यो त होइन, काम गर्ने मान्छे त त्रसित हुन्छ नि, त्यसले गर्दा जनताहरू
तर अब गहिरिएर गम्भीर रूपले सबै होइन, हुँदैन। त्यस्तो त्रसित हुनुपर्ने कारण नै छैन। अहिले त्यस्तो अवस्था सिर्जना भएको छैन। यहाँ खोलो खोलिनु पर्यो, यो डुबानलाई अन्त्य गर्नु पर्यो र समस्या सबैको समाधान गर्नु पर्यो। कसरी हुन्छ?
भनेको कपन डुबाउनुको कारण भनेको यो खोला पुर्नु नै हो त त्यसो भए?
यो खोलो पुर्नु नै हो, नत्र त आफ्नो बाटोमा गइहाल्थ्यो नि त। खोलो पुरिएपछि त अनि छेकियो, छेकिने बित्तिकै त अनि डुबेन्छ।
होइन, यस्ता खोला नाला यी त हाम्रा सम्पदा हुन्, यिनलाई त जोगाउनुपर्छ भन्ने कुराहरू हामीले पढाए पनि हो, थाहा पनि छ। यो पुर्न चाहिँ पुरेर फाइदा चाहिँ कसलाई हुने रहेछ यो खासमा?
भएन, फाइदा न बेफाइदा भन्दा पनि यो काठमाडौँ एकदम शिक्षित र एकदम दिमागवाला बस्ती भनेको, तर यहाँ त्यति होइन रहेछ कि।
होइन रहेछ क्या, गाउँमा खोला नाला चाहिँ यहाँ डराउँथे, यहाँ त पुर्दो रहेछन् क्या।
यो कुरो हामीलाई अनुभव भयो। यहाँ पर्ने रहेछन्। अब उतार्दैछौँ हामी, कहाँ कहाँ के के छ, के के छ त्यो बेमानीहरू, सबै बेमानीहरूलाई अब छर्लङ्ग पार्ने हो, काम गर्ने हो। र हामीले
भनेको 12 वर्षमा खोला फर्किन्छ भन्थे, फर्के हो त, फर्किन्छ अब?
फर्किन्छ, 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 त्यो फर्किनै पर्छ, खोलो खोलिनुपर्छ।
ल।
तपाईँ हामी सबैको पहल कदमी यसमा हुनुपर्छ, सकारात्मक ढङ्गले हुनुपर्छ।
होइन सर, घर डुबान हुन भएन।
महानगरपालिकाका मेयर, युवा मेयरको काम चाहिँ यहाँलाई कस्तो लागेको छ? कतिपयले टिक्का टिप्पणी गर्नुहुन्छ, अलि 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 आवेगमा आउने हो कि भन्छन्।
होइन, ठिकै छ, काम राम्रो छ, समग्रमा काम राम्रो छ। होइन नि, केही विवाद आउँछ, केही अब समस्या हुन्छ, समस्या नभइकन समाधान हुँदैन। पहल कदमी राम्रो छ, हामीले यति बुझ्छौँ।
होइन, भत्काउने काम भयो, निर्माणको काम खासै भएन भन्छन् कतिले।
होइन, ध्वस्त नपारिकन निर्माण हुँदैन, यो त हाम्रो
होइन, विनाश
होइन,
सिद्धान्त हो।
नगरिकन विकास हुँदैन।
तपाईँ जतिको बुझेका मान्छेले एउटा सल्लाह सुझाव दिँदा पनि महत्त्व राख्छ है।
होइन, हामीले एउटा सङ्घर्ष हामीले हल गरिकन आएको, ध्वस्त नपारिकन निर्माण हुँदैन। यहाँ अलिकति ध्वस्त गराउनै पर्छ, किनभने पहिला मिचे, अब त अलिकति ध्वस्त नगरिकन त त्यो त हुँदैन, अलिकति प्रेस पनि हान्नुपर्छ र साथीहरू सबैले बुझ्नु पर्यो। वारीपारी भन्ने कुरा भएन कि यो देश हाम्रो हो, यो समस्या हाम्रो हो, सबै मिलेर छलफल गरौँ, अगाडि बढौँ भन्नेतिर ध्यान केन्द्रित गर्नु पर्यो हाम्रो भनाइ।
खोला न खोलो हुनु पर्यो अब
भनेको हिजोको दिनमा ठाउँ कहीँ नछोडाएर छन् है, यो खाली ठाउँ भनौँ, जग्गा जमिन भनौँ।
अब नेपालीको बानी यार, यसमा लामो बहस, लामो व्याख्या गर्नुपर्छ। नेपालीको बानीसँग अब म धेरै परिचित छु होइन, यसबारेमा नजाउँ, हाम्रै बेइज्जत हुन्छ। समस्या के हो बुझेर समस्या हल गर्नेतिर जाने, यति हो कुरा।
समस्याको समाधान गर्नु पर्यो।
ढिलो चाँडो हुन्छ, ढिलो चाँडो हुन्छ, नेपालको हरेक ठाउँको निस्किएको समस्या हल हुन्छ, त्यो हल गर्ने पहलमा हामी सङ्घर्ष गर्छौँ।
समस्या हल हुनु पर्यो। होइन, त्यो हल एउटा मेयरले गर्न सक्लान् भन्ने पनि यहाँ छ कि प्रश्न।
हामी सबै छौँ नि त, मेयर मात्र जनता छन् नि त, जनता साथमा छ
जनता छ है।
राम्रो कामको लागि जनताले साथ दिन्छ,
नि। यो जनता हो कि यहाँ जनता आएको हो, कोही दलाली त यहाँ आउनै सक्दैन, रोएर बसेको छ भित्र।
ए ल, ए त्यस्तो भएको छ भित्रभित्र कुना बसेर।
है तरिका हुनु पर्दैन, सब आउनु पऱ्यो, निस्किनु पऱ्यो कि आँट गर्नु पऱ्यो। मेरो बेमान भएछ, हामीले गल्ती गरेछौँ, अब सही बाटोमा जाउँ, जनतासँगै हामी रहन सक्छौँ भनेर आउनु पऱ्यो नि।
अनि त्यस्ता दलालले आउलान् त बाहिर आउलान्, आँट गर्न
नभए च्यासो मात्र थुतेर ल्याउनु पर्छ नि।
कसले थुत्ने फेरि, कसले थुत्ने?
किन डराउने? तपाईँ हामी पत्रकार, तपाईँहरू जस्तो पत्रकार मित्रहरूले हामीले सबै मिल्छ, सकारात्मक काम गर्न, पहल कदमी गर्न जसले पनि मिल्छ।
हामीले त मिलेन, हामीले त मिलेन, हामीले त खिच्ने हो।
तपाईँ नेपाली जनता हो, तपाईँको पेसा पो पत्रकार भयो त, तपाईँ
राम्रो कामको लागि सपोर्ट गर्नु पर्यो होइन।
हो हो हो।
नेपाली जनता होइन, नेपाली आमाको छोरा होइन तपाईँ।
नेपाली आमाको छोरा,
अति भइसक्यो, अब निस्कनु पऱ्यो कि सबै। सकारात्मक सोच राख्नु पऱ्यो, सकारात्मक छलफल अगाडि बढाउनु पऱ्यो, सबैसँग मित्रभाव कायम गर्नु पऱ्यो, झगडा गर्नु भएन। समस्या मुख्य समस्या के हो, त्यसलाई कसरी हल गर्ने भनेर प्लान बनाउनु पऱ्यो। यो हो नि त कुरा।
भनेको यो सबै चाहिँ अहिले काठमाडौँ महानगरपालिकाका मेयर साहब आएपछि जनताले थाहा पाएका हुन् त, त्यसो भए बुझेका हुन् त, त्यसो भए
त्यो गरिराखेका छन्, बुझे हिजो नि बुझेको थियो होला नि, उनीहरूले निस्कन सकेनन्। अब लिडिङ राम्रो भयो, निस्किन सके, कुरा यति हो कि लिडिङ राम्रो चाहियो, शाह होस्, अर्को जे होस्, दाल होस्, अब ओली होस्, त्यससँग हामीलाई सम्बन्ध भएन।
व्यवहारमा लागू गर्न सकेको थिएन होला है। भनेको स्वतन्त्र व्यक्ति भयो भने काम हुन्छ भन्ने हो त बुवा? फेरि के हो यो?
होइन, एउटा पाटोमा स्वतन्त्र व्यक्तिलाई पनि काम गरेको मान्छेलाई सबैले स्वीकार्नु राम्रो हो कि, स्वीकार्नु नि राम्रो काम गर्छ भने त ठिकै छ नि त यार।
स्वीकार्नु नि पर्यो, राम्रो छ भने।
राज्यको सबै निकायमा यो काम हुन पर्यो।
ल
सार्वजनिक सम्पत्तिलाई चाहिँ हामीले संरक्षण दिने र प्राकृतिकलाई हामीले स्वच्छ हराभरा बनाउने हाम्रो उद्देश्य। हामी यहाँ पीडित पनि हौँ। यहाँ खोलो आउँछ, हाम्रो घरभित्र खोलो पस्छ। अब उहाँ 11 नम्बरको मान्छे यहाँ आएर उहाँको के छ? यहाँ आएर यो मान्छे किन गराउँछ? कुटाइ हुन्छ मान्छेले।
होइन होइन होइन, सुन्नु न
कुटाइ
चौथो कर्मी मिडियाकर्मी भनेको उहाँले बोलेको नि त्यस्तो बोल्नुभयो त।
सर, अलि यता आउनुहोस् त सर। सर के भयो सर, भन्नुहोस् त।
एउटा मिडियाकर्मी हाम्रो के अरे कुन खबरको मिडियाकर्मी
ल भन्नु न, भन्नु जे भयो नि भन्नु न, के भयो भन्नु न।
उहाँ मिडियाकर्मी साथीले म होइन तपाईँ यस्तो बोल्दो बोल्ने मान्छे रहेछ, यताउति हुनुहुँदो रहेछ, तपाईँले त घुस खाएर तपाईँले यताउति गरेर घर बङ्गला बनाउनु भएको होला अथवा होइन अरूलाई पनि अब यहाँ के त अरूले घर भत्काउँदाखेरि तपाईँलाई के आपत्ति रह्यो भन्नुभयो।
अँ अँ
मेरो आपत्ति कुन अर्थमा रह्यो भन्दाखेरि जसको बङ्गला छ, घर छ, खोलामा छ भने त्यसलाई भत्काइदिनुहोस्।
अँ
बङ्गला भएको मान्छे अर्कोतिर घर छ भनेपछि यहाँकै आएर जरुरी बस्न त ओगटेर बस्न जरुरी छैन।
अँ
यदि यहाँ आएर सुकुम्बासीमा कोही आएर बसेको छ, यो त एक दुईवटा सुकुम्बासी घरहरू छन्, त्यसलाई छानबिन गर्दाखेरि सुकुम्बासी रहेछ भने त्यसलाई लगेर व्यवस्थित गरौँ, त्यसपछि भत्काउन सुरु गरौँ भन्न खोजेको हो। त्यसो त्योभन्दा सल्लाह सुझाव भनेको अरू पब्लिकले दिन सक्ने ठाउँ अर्को केही छ? यो होला भनेको अतिरञ्जित गरेर बङ्गुरी र टङ्गनीको कुरोमा लैजानु भयो। यो मैले भनेका कुराहरू
होइन, यहाँ त अहिले हामीले सुनेको खोला, सुन्नु न।
कुरो होइन क्या, घर किन भत्काउने? त्यसमा खोल्ने हो हाम्रो आपत्ति रहने भनिसकेको छ त, सहमति भइसक्यो भन्नुभयो त। तपाईँले सहमति भएको छ भनिसक्नु त्यही त सहमति भएको छ भनेपछि सुरु गर्नु त,
ए बुवा, यो खोला खोल्ने भन्ने कुरो हिजोदेखि चलेको
गर्ने आउनु
सुरु गर्नु भनिसकेको छ त, किन आपत्ति रह्यो?
तपाईँ सुन्नुहोस्, अब त किनभने तपाईँ 11 नम्बरको मान्छे यहाँ किन आउनुभयो 10 नम्बरमा?
आपत्ति रह्यो किन त? होइन ए बाबा, होइन हाम्रो खोलो त 11 नम्बरबाट सुरु भएर आएको छ त यहाँ,
तपाईँ के गर्न आउनुभयो यहाँ? खुट्टा छ त तपाईँले केले टाउको दुखाइ?
बक्स खोलाबाट त उहीँबाट आएको छ त।
तपाईँलाई केही टाउको दुखाइ? हामीलाई टाउको दुखाइ छ, हाम्रो घर डुबेको छ, हाम्रो घर डुबेको छ, हाम्रो घर डुबेको छ।
तपाईँलाई डुब्दा त्यो कुरो भएन क्या, कुरो बुझ्नु न।
बुझेका छौँ, तपाईँलाई चिनेको छ राम्रोसँग।
त्यही त तपाईँले चिन्नुभयो, तपाईँले चिन्नुपर्छ, ठिक छ, केही भएन चिन्नुपर्छ।
बुझ्नुभयो? तपाईँलाई चिनेको छ,
तपाईँ यही समाजमा बस्ने, म पनि समाजमा बस्ने, चिन्ने हो, चिन्नु पर्छ, चिन्नुपर्छ, फेरि पनि चिन्नुपर्छ।
बुझ्नुभयो? चिनिसकेको छ, मैले चिनिसकेको छ।
होइन, हामी
अझै राम्रोसँग चिन्दैछु म नि, मेरो परिचय दिन्छु।
चिन्नुपर्छ, ठिक छ।
सुन्नु न, हामी विवादमा नजाउँ न, विवाद नगरौँ,
होइन, विवादको कुरै नै रहेन।
उहाँले अहिलेदेखि हुने कुरा होइन नहुने कुरा बोकिरहेको छ, फेरि काका आउँछ गर्छ बिना सुक्दै गर्छ।
उहाँले हामीले भनेको विवादित विषयहरू आउन सक्छन्। यो भत्काउने क्रममा विवादित विषयहरू घर पनि भत्किन सक्छ, वाल भत्किन सक्छ, वाल पनि भत्किन, वाल पनि भत्किन सक्छ।
उहाँले केही पनि गर्नु सक्दैन।
खोलामा घर बनाएको छ भने त
भत्किन्छ, हो भत्किन्छ।
एकछिन सुन्नु न सर, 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 एकछिन,
खोलामा घर बनाएर भत्किन्छ, संरक्षण गर्ने कुरै भएन त्यसलाई किन क्षतिपूर्ति दिनु?
एकैछिन,
कहाँ हो खोलो कायम गरेर खोल्दै जान्छ।
अनि त त्यो भन्ने कुरा सिफारिस कसले दियो त खोलामा घर बनाउन?
खोला घर बनाएको जसले खोला
बुवा, यो अब अहिले निकै लामो विवादै चल्यो होइन, अब धेरै कुराहरू पनि आए, कतिपय अब मनमा आएको कुरा भनेका छन्, कतिले अब होइन ठिकै छ भनिदिनु न, दुई चार कुरा हाम्रो पनि भनिरहेछन्।
हामीले आफ्नो मन आमदारी मान्छे हो भने हामीले मनमा लाग्नु पर्ने
वास्तवमा यहाँ जतिको एउटा बुझा मान्छे होइन, कपाल पनि फुलिसकेका मान्छे, पक्कै पनि यो खोला यहाँले देख्नु भएको थियो होला, उस्तै पऱ्यो यो पानी पनि खानुभयो होला खोलाको है। अब यो खोलाको सन्दर्भमा धेरैले दुःख पाएछन्, खोल्नुपर्छ भन्ने पक्षमा छौँ हामी भन्छन्, कतिपय होइन अब यो हामीले अन्जानमा गरेर किनिहाल्यो, फस्यो, अब हामी त सुकुम्बासी हुने भयो, के गर्ने हो पनि भन्ने कुराहरू पनि छ। उहाँहरूको दुःख पीडा पनि जायजै होला आफ्नो ठाउँमा। यहाँको भनाइ चाहिँ के हो बुवा, यो खोलाको सन्दर्भलाई लिएर खोल्नुपर्ने भन्ने कुराहरू अथवा कसरी खोल्ने भन्ने कुराहरू?
होइन, खोलो खोल्नुपर्छ भन्नेमा विमति होला जस्तो मलाई लाग्दैन, सबैको सहमति नै होला होइन।
हो हो
अब जसले चाहिँ भूमाफियाहरूले झुक्क्याएर अब बाटो देखाएर घर मतलब घडेरी किनाएछन् बेचेछन् भने तिनीहरूलाई समाउनु पर्यो नि त।
हो
त्यस्तो चाहिँ काहीँ त्यस्तो त्यसमा समाउन जाउँ, हामी पनि साथ दिन्छौँ।
हो हो, त्यस्तो कुरा गर्नु नि त।
तर बाटो चाहिने खोल्ने कुरामा के अरे
हामीले खोज्यो पनि त्यही कुरा
नखदालिकन कसरी देख्ने?
बाटो भन्दा खोलो खोल्ने कुरामा त हुनु भएन।
यता देख्ने र के देखिन्छ? नखदाली
अब एउटा खोलो ब्लक भएको कारणले सारा चाहिने 3वटा वार्ड डुबिरहेको, 4वटा वार्ड, 7 नम्बर महानगर नगरपालिका 6 नम्बर अनि 10, 11, 12 चाहिँ 5वटा वार्ड डुबिरहेको छ हेर्नु।
होइन, तर पानी ट्याङ्कीमा पानी भर्यो, पानी भर्यो भने माथि ट्याङ्कीमा पानी भर्यो भने माथि तान है,
अब यो खोलोमा चाहिने त खोल्नै पर्छ क्या, यसमा विरोध गर्ने कसैको विरोध गर्ला जस्तो मलाई लाग्दैन होइन।
त्यहाँ पानी खेर गयो होला, अरू कसैलाई फोन गर त।
अब त्यो भूमाफियाहरूले कसैलाई ठगेर छ, त्यस्तो पर्न गएछ भने तिनीहरूले नै त्यो समस्या समाधान गर्नु पर्यो नि। यहाँ खोलोमा ब्लक गएर सारा सहरै डुबाउनु त पाइएन भन्ने मेरो चाहिँ व्यक्तिगत धारणा।
तर हिजोदेखि आएको महानगरपालिकाको डोजर होइन, जुन खोला खोल्ने उद्देश्यले आएको थियो, त्यो त पुरा हुन सकेको छैन नि। यहाँ अवरोध, स्थानीयहरूले अवरोध गरेका छन् भन्ने कुरा सुनिन्छ, भित्रभित्रै रूपमा दबाब पनि छ भनिन्छ।
होइन, त्यो सुरु गर्नुपर्छ भन्ने मेरो पनि आम जनताको पनि त्यही भावना बुझेको छु मैले होइन। यहाँ सामान्य बुझ्दाखेरि खासै विरोध खोलो खोल्ने विषयमा विरोध होला जस्तो लागेको छैन। अब के कारणले चाहिँ सुरु भएको छैन त्यो चाहिँ मैले पनि बुझ्न सकेको छैन होइन। तर तत्काल खोल्नुपर्छ भन्ने पक्षमै सबै मानव चाहिने भएको बुझिरहेको छ।
होइन, माथिबाटै दबाब छ भन्ने पनि हल्ला सुन्यो है बुवा हामीले, यो के हो, यस्तो हुन्छ?
माथिको त राजनैतिक दलहरूको त कामै त्यही हो, दबाब दिने, राम्रो काम हुन नदिने। त्यो त सबै ठाउँमा त्यही देखिराखेको
भनेपछि यो गगन थापाको एरिया हो, यो चाहिँ माथिबाटै गगन थापाहरूले रोक्न लगाउनु भएको त होइन, के
भनेको
होइन। अब गगन थापाले रोक्नु होला जस्तो चाहिँ मलाई लाग्दैन होइन।
भन्नुहुन्छ?
अब उहाँले पनि यो समस्या यहाँको कुरा बुझिरहनु भएको छ, यो एकदम विकराल समस्या भएर बिउजिरहेको छ।
यस्तो अलमल चाहिँ किन भइरहेछ?
अलमल अब के कारणले भयो अब यो कुरो मैले खासै बुझेको छैन होइन।
यहाँले सबै सहमत हुनु भइसक्यो भनिरहँदाखेरि किन अलमल हो के यतिको अलमल? 2 दिन भइसक्यो।
अब त्यही तपाईँले भने जस्तै अब माथिका नेताहरूले अब भोटर्स बिग्रिन्छन् कि भन्ने हिसाबले काहीँ कसैसँग थोरै उसलाई होला त्यस्तो पनि है, तर त्यसले रोकिएला जस्तो लाग्दैन मलाई है।
होइन, रोकेला भन्दा नि यहाँ त रोकिसक्यो कि बुवा अहिलेसम्मको अवस्थामा त।
रोक्यो, सुरु गर्नुपर्छ, सुरु गर्नुपर्छ भन्ने पक्षमा म पनि छु
यहाँ त के छ हल्ला के रहेछ भने, सुन्नु न बुवा, यहाँ त हल्ला के आयो भने हिजो टुकुचामा पनि असफल भयो बालेन, अब यो पनि यो भनौँ न कप्पनको खोलामा पनि असफल बनाएर छाड्ने हो हामी भनेका छन् अरे भित्रभित्रै।
होइन। होला कोही 10-4 जना 10, 20, 50 जनाको त्यस्तो पनि हुनसक्छ कि, त्यो जहाँ पनि केही न केही विरोध पनि हुन्छ
होइन, फेरि तपाईँहरू जस्तो बुझेको जानेको व्यक्तिहरू सडकमा हुनुहुन्छ, खोल्नुपर्छ भनिरहेछन्, त्यसो भन्दा त अलिकति तपाईँहरूको त राम्रो भएन नि, तपाईँहरूको पक्षमा सोच्ने हो भने त।
होइन। राम्रो भएन, कसैको हितमा पनि छैन।
अँ
रोक्ने भनेको कुरो त कसैको हितैमा छैन।
अँ
खोलो खोल्नुपर्छ, प्राकृतिक उसमा प्रवाह चाहिने खोलाले त पाउनु पर्यो नि त।
अँ
त्यो त कसैले रोकेर रोक्न सक्दैन, त्यसले गर्दा खोल्नुपर्छ भन्ने कुरो चाहिँ मेरो पनि सहमत छ होइन।
अँ अँ
अब किन रोक्यो, किन यसरी रोक्यो, मैले विरोध पनि एकजना उहाँले अलिअलि कुरो गरेको चाहिँ नि सुने मैले है।
होइन, यसो विरोध होइन,
त्योभन्दा बाहेक यहाँ कसैको पनि मैले सुनिनँ।
सुन्नु सर, सुन्नु सर, अब
म पनि 2-4 राउन्ड घुमेर हेरिसकेँ।
अँ
विरोध तपाईँले भनेको आरोप लगाउनु भयो, विरोध होइन। विरोध काम सन्दर्भ गर्ने सन्दर्भमा घर भत्किन सक्छ, वाल भत्किन सक्छ, त्यसको त्यो के छ, त्यो वाल निर्माण गर्नुपर्ने होला, त्यो घरको हुन्छ नि, हुन त्यसको होइन, त्यसको लागि त पहिले सहमति लिनु पर्ला नि, पर्दैन र?
त्यो हुँदै जान्छ। अहिले ट्र्याक खोल्ने, पानीको निकास दिने, अरू बाटो खोल्ने, घर भत्किने। अहिले घर किन भत्काउने? अहिले घर भत्काउनै परेन, पानीको निकास
भत्काउने भनेपछि किन रोक्नु भएको भन्ने कुरो, त्यस्तो होइन, त्यस्ता आवश्यकता के अरे अवरोधहरू आउन सक्छन्।
पानीको निकास तत्काल खोलौँ, अरू कुरा नापीले कहाँ के रहेछ हेर्दै जाने, बुझ्दै जाने। अब यो बर्खाको सिजनमा पानी ब्लक गरेर घर घरमा पानी पसाउनु चाहिँ भएन।
पहिला कति फुटी बाटो बनाउने हो, कत्रो गराउने हो, त्यो त हुनुपर्छ नि त।
भने यो खोला थुनिनको कारणले यहाँका जनताहरू
सारा संसार हजुर तत्काल खोल्नुपर्छ, अहिले खोल्नुपर्छ।
खोल्यो, खोले गर्दाखेरि समस्या आएर त्यो समस्या
प्रताडित भएर बस्नु परेको थियो।
प्रतारी आज त्यहाँ मैले हेरेको छु, सिरक दहना भिजेर काँधा बोकेर डेरावालाहरू घुमेर हिँडेर दुनियाँ धुने ठाउँ नपाएर, सुकाउने ठाउँ नपाएर, ओढ्ने नपाएर मान्छेको बिजोग हालत छ।
पहिला त्यो समाधान गर्ने गरेर पहिले तयार गरिसकेपछि बल्ल खोलौँ भन्ने भयो। खोलौँ भनेको त्यतिको खोल्ने भनेको खोल्ने त कहिले खोल्दैन भने, खोल्ने त भनेको सहमति बिना हुँदैन नि।
कतिका व्यापार व्यवसायहरू डुबेर चाहिँ नष्ट भएका छन् है। अब त्यो हेर्दाखेरि एकदम पीडादायक चाहिने कुरा छ।
तपाईँ यहाँको स्थानीय होइन?
म यहीँको स्थानीय
त्यही त, यहाँ चाहिँ यहाँका घरदेखि
यो समस्या त विगत लामो समयदेखिको रहेछ,
लामो समयमा हो,
होइन,
किन समाधान हुन सकेन बुवा पहिला?
सकेन। अब पहिलेदेखि अब नेताहरूले चाहिँ चुनाव आउँछ भोट बिग्रिन्छ भन्छन्, त्यस्तै त्यस्तै हुन दिएनन्।
जस्तो दुई दुईचोटि गगन थापाले यहाँबाट जितिसक्नुभयो होइन, तपाईँहरूले गगन थापालाई अझै भोट हाल्न छोड्नु भएको छैन, किन होला?
अब यो पटकदेखि चाहिँ होइन गगन थापालाई भोट हाल्ने नहाल्ने भन्ने कुरो त अब अहिले सबैभन्दा उत्तम उहाँ नै हुनुहुन्छ होला।
त्यो गगन थापालाई यो कुरो के हो भन्ने कुरो त्यहाँ के गर्दाखेरि त यहाँ हुन्छ त्यो गरौँ क्या।
अब हाल्छन् जनताले होइन, अब त्यसको कुरामा त
यहाँको
हाम्रा बालेन शाहले पनि
होइन, एउटा
सांसद हो नि त,
बुझ्ने
अचम्म कुरो चाहिँ के भयो भने अब साथीले भनिहाल्नुभयो, अब देशकै भावी प्रधानमन्त्रीको क्षेत्रमा यत्रो विधि यहाँ त रणाको मच्यारहेछ भनेर जनताले बाहिरबाट हेरिरहेछन् क्या।
उसलाई पनि बुझ्ने कुरो होइन। साहेबहरूले यहाँ के गर्दाखेरि उचित भयो भने बाटो खोलिदिनु त गर्दै गर्दा के गर्दा उचित हुन्छ भने त्यो निकालौँ भन्ने को हो त?
होइन।
यसलाई त अलिकति समाधान त हुनुपर्ने होला नि त फेरि।
गगन थापाले विरोध गरे हो भने अब त्यो चाहिँ मलाई थाहा छैन, नहुनु पर्ने होइन, उहाँले विरोध गर्नु नहुने हो।
हो हो,
हो रहेछ भनेदेखि त चाहिँ उहाँको विरुद्धमा फेरि धेरै जनताहरू बिग्रे।
होइन, दुई युवा मिलेर काम गर्नु पर्यो, विरोध गरे भन्दा भन्दा पनि।
मिलेर त भरिसक मिल्ने हो, अलिअलि त अब विरोध त आइहाल्छ र जुन